नमस्ते, म हाल रोमानियादेखि। आजको यस भिडियोमा वैदेशिक रोजगारको रूपमा प्रसिद्ध रहेको देश रोमानिया आउन के के गर्नुपर्ने तथा कसरी आउने भन्ने विषयमा छोटो मिठो जानकारी गराउन चाहन्छु। भिडियो सुरु हुनुभन्दा अगाडि लाइक अनि च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। सर्वप्रथम मेन पावरमा गई आफूले गरेको, जानेको वा सिकेको काम तथा आफूलाई अनुकूल हुने कामको वैदेशिक माग छ कि छैन भनेर बुझ्ने र त्यसपछि एप्लाई गर्नुपर्छ। कामको एप्लाई गरिसकेपछि सामान्य इङ्ग्लिस बोलचाल तथा कार्य सम्बन्धी इन्टरभ्यू हुन्छ। इन्टरभ्यू प्रत्यक्ष वा भिडियो कल मार्फत हुन सक्छ, जो तपाईले सजिलै पास गर्न सक्नुहुनेछ। इन्टरभ्यूमा सिलेक्सन भइसकेपछि मेन पावरमै एउटा अफर लेटर भन्ने पेपर साइन गर्नुपर्ने हुन्छ, जसमा कार्य सम्बन्धी समय र स्यालेरीबारे जानकारी हुन्छ। अफर लेटर साइन गरिसकेपछि वर्क पर्मिटको पर्खाइमा बस्नुपर्ने हुन्छ, जुन आउन 2 देखि 4 महिना लाग्छ। यसमा सरकारी क्रियाकलापहरू समावेश भएको हुनाले यो अलि बढी समय लाग्ने गर्दछ। वर्क पर्मिट भनेको विदेशी सरकारले हजुरलाई काम गर्न दिने अनुमति पत्र हो। वर्क पर्मिट आइसकेपछि एम्बेसी इन्टरभ्यूको डेट आउँछ, जुन आउन 1 देखि 2 महिना लाग्छ। यसको लागि हजुरले दिल्ली जानुपर्ने हुन्छ। एम्बेसी इन्टरभ्यूपछि 20 देखि 30 दिनभित्र हजुरको भिजा आउँछ। भिजा लागिसकेपछि तपाईले 15 देखि 20 दिनभित्र टिकट काटेर रोजगारीका लागि विदेश आउन सक्नुहुन्छ। आजको भिडियोमा यति नै। थप जानकारीको लागि कमेन्ट गर्नुहोला। धन्यवाद।